चालु आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयनमा विगतकै निरन्तरता देखिएको छ। अर्थ मन्त्रालयको अर्धवार्षिकी समीक्षालाई हेर्ने हो भने पुँजीगत खर्च 14% र चालु खर्च 36% मात्र खर्च भएको छ। वर्तमान सरकारले पनि बजेट कार्यान्वयनका लागि विनियोजनको आधारमा बजेट खर्च गर्न नसकेर विगतकै निरन्तरतालाई दोहोर्याउने काम भइरहेको छ। यता मन्त्रालयगत विनियोजन खर्चको स्थिति समेत निकै कम छ। पुँजीगत खर्च गर्ने मुख्य मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालयले 8%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 6%, कृषि तथा पशुपक्षी मन्त्रालयले 9%, खानेपानी मन्त्रालयले 9%, परराष्ट्रले 4%, वन तथा वातावरण मन्त्रालयले 7%, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 6%, स्वास्थ्य मन्त्रालयले पनि करिब 6% मात्र खर्च गरेको छ। यस तथ्याङ्कले के देखाउँछ भने धेरै जस्तो मन्त्रालयले 6 महिनामा पुँजीगत खर्च 10% भन्दा बढी गर्न सकेका छैनन्। बजेटको विनियोजन भएको पहिलो 6 महिनाको पुँजी र चालु खर्चलाई हेर्ने हो भने यस वर्षको बजेट कार्यान्वयनमा चुनौती थपिएको छ। 6 महिनामा पुँजीगत बजेट खर्च गर्ने मन्त्रालयहरूको हेलचेक्राइको कारण अर्थतन्त्रलाई समेत बाधा पुर्याएको छ।
संरचनामै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यो संरचना भनेको चाहिँ हाम्रो योजना निर्माण, परियोजना छनौट र परियोजनामा बजेट विनियोजन गर्ने सन्दर्भमा त्यसको तयारी, राष्ट्रिय गौरवका आयोजनाहरूको लागि इयरमार्क गर्ने बजेट त्यसमा कमी हुन नदिने भनेको छ एकातिर, तर त्यहीँ खर्चै भएको छैन भनेपछि त्यसको सन्दर्भमा पृथक खालका विशेष खालका कानुनी व्यवस्था र कानुनी व्यवस्था पालना भयो भएन भनेर समुचित अनुगमन।
अबका दिनमा बजेट कार्यान्वयनलाई जोड दिने र पुँजीगत खर्च बढाउनका लागि कार्ययोजना बनाउने हो भने आर्थिक वर्षको अन्तिम बजेट सक्नका लागि गर्ने विकासले भ्रष्टाचारलाई प्रश्रय दिनेछ। यसरी नै विनियोजित बजेटलाई खर्च नगर्न सक्ने विगतकै परम्परा आउने हो भने कोभिड-19ले थला परेको अर्थतन्त्र अझ जोखिममा पर्नेछ।
6 महिना तपाईँको चाहिँ लकडाउनले चाहिँ असजिलो बनाएको, कोभिडले गर्दा र कोभिड सँगसँगै लकडाउनले गर्दाखेरि ध्वस्त बनाएको हाम्रो र थलथली बनाएको र आर्थिक चाहिँ मन्दीतर्फ उन्मुख बनाएको हाम्रो अर्थतन्त्रलाई, अर्थतन्त्र भएको अवस्थामा हामीले गर्नुपर्ने के भन्दाखेरि यो बजेटको चाहिँ पुनरावलोकन गर्नु जरुरी थियो र चाहिँ यो मध्यावधि चाहिँ हामीले जुन तरिकाको चाहिँ बजेट चाहिँ हामीले पूरक बजेटको चाहिँ रूपमा ल्याउनु पर्थ्यो र हाम्रो जुन अवस्था छ त्यो अवस्थालाई सम्बोधन गरेर हामी चाहिँ सामान्यकरण गर्ने बाटोमा र त्यो स्थिरीकरण गर्न र त्यसको आर्थिक वृद्धि चाहिँ हासिल गर्ने हिसाबमा बजेटको त्यसलाई चाहिँ पुनरावलोकन गर्नु जरुरी थियो, त्यो हामी गरेका छैनौँ।
आर्थिक वर्षको आधा समय बाँकी रहँदा 14% मात्र विकास खर्च हुनुले बजेटमा विनियोजन गरेको योजना नै पूरा नहुने देखिन्छ। यसरी विकास निर्माणको लागि भनी बजेटमै विनियोजन गरिएको रकम खर्च हुन नसकेर फ्रिज हुनु अर्थतन्त्रको लागि समेत बाधक बन्ने गर्दछ। बजेट कार्यान्वयन हुन नसक्नुको कारणको रूपमा सार्वजनिक खरिद ऐनका केही प्रावधानका कारण समेत विनियोजित बजेट समयमै खर्च हुन सकिरहेको छैन।
हाम्रो पुँजीगत खर्चको कुरा गर्नुहोस् या साधारण खर्चको कुरा गर्नुहोस्, हामी चाहिँ असारको अन्तिम चाहिँ जस्तै जेठको हामीले सुरुवाती दौरानमा चाहिँ त्यो चाहिँ सिद्ध्याउने हिसाबको हाम्रो क्रिया कार्यान्वयन चाहिँ प्रक्रिया गर्थ्यौँ र त्यसमा चाहिँ कहाँ बजेट गयो, कहाँ हामीले चाहिँ त्यो खर्च गऱ्यौँ, त्यसको परिणाम के छ, त्यसको व्यवस्था थियो र त्यही अनुभव र या चाहिँ त्यो चिजलाई चाहिँ हामीले नियन्त्रण गरेर जानुपर्ने या कम गर्दै जानुपर्ने यो बजेटमा पनि सिकाइ भएन।
यता यसरी तोकिएको बजेट कार्यान्वयनमा आउँदा आर्थिक वर्षमा खर्च गर्ने भनेर छुट्याएका विभिन्न आयोजनाको समय लम्बिनुको साथै लागत समेत बढ्दै जानेछ। यता बजेट सक्नको लागि वर्षको अन्तिममा आएर हतारमा खर्च गर्नुपर्ने भएकोले गरेका काम समेत सधैँ गुणस्तरहीन हुने गर्दछन्। त्यसैले पुँजीगत खर्चलाई प्रभावकारी बनाउन सम्बन्धित नियमन निकायले ध्यान दिनुपर्ने देखिन्छ।
आजका दिनसम्म, हिजोको दिनसम्म पनि 16% पुँजीगत खर्च भएको छैन र चालु खर्च पनि 37-38% भन्दा बढी भएको छैन। चालु खर्च पनि के हुन्छ भने धेरैले पुँजीगत खर्चको कुरा मात्रै गर्नुहुन्छ, म चाहिँ चालु खर्च पनि खर्च हुनुपर्छ। चालु खर्च किन राख्या भन्दा कर्मचारीको तलब भत्ता मात्रै त होइन नि, चालु खर्चमा पनि त औषधि दिनुपर्ने होला, रासन दिनुपर्ने होला, अनुदान दिनुपर्ने होला, सेवा सुविधा दिनुपर्ने होला, उद्योग व्यवसायलाई सेवा सुविधा दिनुपर्ने होला, सामाजिक सुरक्षा भत्ता दिनुपर्ने होला, त्यहाँ पनि खर्च भएन भन्नुको अर्थ जनताले पाउने सेवा सुविधा पनि।
असारको अन्त्यमा हतार हतार विकास बजेट खर्च हुने परिपाटीमा कमी आउन सकेको छैन। विनियोजित बजेट समयमै खर्च हुन नसक्नुको कारण वित्तीय जवाफदेहिता र उत्तरदायित्व कसरी बोध नगर्ने परम्पराले विगतदेखि नै बजेट कार्यान्वयन हुन सकिरहेको छैन। प्रदीप सुवेदीको साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।